एकदम धन्यवाद नानालाई। अध्यक्ष पार्टी अध्यक्षज्यूले त आदेश गर्नु छ, धुलो र मुलै गर्नु भनेको छ। बहादुर राईलाई आज मैले चाहिँ मेरो उत्तराधिकारी अथवा मेयर पदको बागडोर दिइरहेको छु।
हो,
धनबहादुर राईले गरेको प्रमाणसहित पत्ता लाग्यो भने म आफै धनबहादुर राई लिएर बाँधेर म के अरे कालो मोसो र जुत्ता लगाउने काम म गर्छु अथवा जनताले गर्नुपर्छ भन्नुभएको छ। त्यो भनेको एउटा चेतावनी हो।
धेरै कुरामा हामी बाझ्यौँ जुझ्यौँ, धेरै कुराहरू पर हुने, आपसमा विभाजन हुने कुराहरू हाम्रा साथीहरूमा।
चाहिँ यसरी यो जिमी मार्ग तर्फ श्रमदाताहरू सरसफाइ गर्दै हुनुहुन्छ भने जिमी मार्गसँगै किराँत मार्गदेखि चाहिँ यो बाटो मर्मतको काम हुँदै सरसफाइ हुँदै अगाडि बढिरहेको छ र यहाँ पल्लो साइडमा भने बाटो बन्द गर्ने काम पनि भइसकेको छ। त्यहाँ बाटो मर्मतको काम सुरु भएको कारणले गर्दा अहिले सवारी साधन यहाँबाट आवाजात गर्न सुरु भइसकेको छ। अहिले निवर्तमान वडा अध्यक्षज्यू यसरी फिल्डमै हुनुहुन्छ। नगर कमिटीका अध्यक्ष दिनेश बान्तवाज्यू फिल्डमै हुनुहुन्छ र निकै ठुलो टिम यहाँबाट अगाडि बढिसक्नु भएको छ।
कमन सिंह हाँस्नु।
असिन पसिन यहाँ धनबहादुर राई,
अब अध्यक्ष पार्टी अध्यक्षज्यूले त आदेश गर्नु छ, धुलो र मुलै गर्नु भनेको छ, गर्नै पऱ्यो नि अब।
हजुर, ढाका टोपी लगाइएको छ होइन?
ढाका टोपी लगाएको छ। यो पनि फेरि युके जानुहुने नानाले लगाइदिनु भएको हो कि म जाँदैछु, यो आशीर्वाद तपाईँलाई, भोट लाउन आइपुग्छु भन्नुभएको छ।
ओहो, एकदमै आशीर्वाद पनि ढाका टोपी लगाइदिएर।
हजुर, हाम्रो भेट हुँदैन होला अहिले, बिचमा अलिक पातलो हुन्छ होला, यो चाहिँ चिनो मेरो भन्नुभएको छ नानाले।
हजुर, के छ अध्यक्षज्यू, अहिले यो जिम्मेवारी बढेकै हो?
ए जिम्मेवारी त अत्यन्तै बढ्यो नि, अब यहाँ त छुट छैन। अब यहाँ दुख्दा पनि श्रम संस्कृति पार्टी भन्नुपर्छ, यहाँ टाउको दुख्दा पनि त्यो भन्नुपर्ने स्थिति भएको छैन।
आइया भन्ने अवस्था छैन,
आया भन्ने पनि छैन, गले भन्ने पनि छैन।
आइया भन्न पाइएन है। र जिम्मेवारी बढेको छ, श्रमदाताहरू भन्दा अझ डबल खट्नुपर्ने अवस्था रहेको कारणले गर्दा पनि एउटा जिम्मेवारी थपिएसँगै जिम्मेवारी बढेको छ। असिन पसिन धुस्रै फुस्रै हुनुहुन्छ। र आज हामी यो धरान, अहिले हामी यो धरान 19 होइन बजार एरियामा छौँ।
त्यो भएको होला। हजुर,
कस्तो भइरहेको छ अध्यक्षज्यू
आराम। हजुर, ल हजुर, धन्यवाद।
खोला खोल्सीको श्रमदानसँगै यो होइन?
कहिलेकाहीँ चाहिँ सहर पनि छिरौँ भनेर अब अलिक सहर केन्द्रित हुन्छ हाम्रो यो सरसफाइ अभियान, बाटो मर्मत अभियान, लागु औषध अभियान जस्ता कुराहरू हाम्रो भोट माग्ने अभियान हो, भोट माग्ने कार्यक्रमहरू हो, जनता माझ जाने कुराहरू हो। हामी अहिले घरमा अत्यन्त व्यस्त छौँ, धेरै कुराले टाइम निकाल्न सकिँदैन। यही हामी त यसै श्रम गर्दै भोट माग्दै हिँड्ने हामी
अहिले यो समय भनेको चाहिँ जनताको मन जित्ने समय
सधैँ। अब यो हामीले गत 3-4 वर्षदेखि गरि नै राखेको कुरा हो।
हो।
अब यो समय समयमा आउँदै गरेको भोटलाई पनि हामी यसरी नै त्यसलाई पनि प्रयोग गर्दै हामी काम गर्छौँ र यो भोटको लागि मात्रै पनि होइन। अब श्रमदाता र सम्पूर्ण धरान जनतालाई थाहा छ, श्रम संस्कृति पार्टीले स्वतन्त्र रहँदा पनि, पार्टी दल दर्ता गर्दा पनि उसले धरानको सरसफाइदेखि लिएर लागु औषधदेखि लिएर अनेक विकृति र विसङ्गतिको विषयदेखि लिएर विकासको कुरादेखि लिएर सडकदेखि सदनसम्म सरकारलाई के अरे खबरदारी गर्ने, आलोचनात्मक खबरदारी गर्ने काम गरि नै रहेको छ। यो चाहिँ हामीले फगत चुनावको टाइममा मात्रै हामीले यो सरसफाइ कार्यक्रम गरेको भए चाहिँ भोट माग्नलाई, मन जित्नलाई भन्ने कुरा हुन्थ्यो होला। हामी मन जित्नु पर्दैन, हामी मनमा बसिरहेका मान्छे हो, होइन, पार्टी हो। त्यो हिसाबले गर्दाखेरि हामी चाहिँ अब जनताको माझमा जाँदा जाने, समाजको माझमा जाने भन्ने कुरा हो।
अहिले अब यसरी तपाईँ श्रम संस्कृति पार्टीबाट मेयरको उम्मेदवार घोषणा भइरहँदा तपाईँकै सामुने आज अध्यक्ष होइन माननीय हर्क साम्पाङज्यूले कडा चेतावनी पनि दिनुभएको छ।
कडा चेतावनी दिनुभएको छ। त्यो चाहिँ उहाँले खुवाउनु भएको चाहिँ एउटा प्रमिस हो जनतासँग।
उहाँले उहाँ मार्फत जनता र मलाई र जनताको बिचमा प्रमिस खुवाउनु भएको छ। अब त्यो चाहिँ श्रम संस्कृति पार्टीको श्रम पछिको ठुलो एउटा कसी हो। त्यो एउटा श्रम संस्कृति पार्टीले श्रम गर्नै पर्छ होइन, श्रममा खटिनै पर्छ एउटा कुरा भयो भने अर्को कुरा पारदर्शी हुनैपर्छ, सेटिङ घुसखोर जस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ हाम्रा श्रद्धेय अध्यक्ष, पार्टी अध्यक्ष माननीय सांसद पार्टी अध्यक्षले चाहिँ भन्नुहुन्छ, उहाँले हर्कराज राईज्यूले भन्नुहुन्छ। मैले पनि त्यस्तो गरेँ भने मलाई पनि लगेर चाहिँ भानुचोकमा बाँधेर जुत्ताको माला लाउनु, मसो दल्नु भन्छ। धनबहादुर राईलाई आज मैले चाहिँ मेरो उत्तराधिकारी अथवा मेयर पदको बागडोर दिइरहेको छु।
हो,
धनबहादुर राईले गरेको प्रमाणसहित पत्ता लाग्यो भने म आफै धनबहादुर राई लिएर बाँधेर म के अरे कालो मोसो र जुत्ता लगाउने काम म गर्छु अथवा जनताले गर्नुपर्छ भन्नुभएको छ। त्यो भनेको एउटा चेतावनी हो, त्यो भनेको एउटा चाहिँ स्पष्ट हुनुपर्छ, त्यो भनेको चाहिँ भ्रष्टाचार गर्नु हुँदैन, त्यो भनेको चाहिँ जनताको चाहिँ सेवक हुनुपर्छ भन्नुभएको हो।
के छ अब धनबहादुरले भोलिको दिनमा माननीय हर्क साम्पाङज्यूलाई ठेस पुग्ने कुरा होइन, चोट पुग्ने कुरा, उहाँले झुक्नुपर्ने काम गर्छ?
मैले भन्न खोजेको चाहिँ उहाँले भन्नुहुन्छ क्या, लिडरले भनेको मान्नुपर्छ तर लिडरले पनि गल्ती गर्ने छुट छैन भन्नुहुन्छ क्या। लिडरले गल्ती गरेन भने उहाँलाई आलोचना गर्नुपर्छ भन्ने लाग्दैन होइन, अनि लिडरले सही गरिरहेछ भने हामीले किन आलोचना गरिरहनु भन्ने कुरा रहन्छ। त्यसो हुनाले पार्टी अध्यक्षले भनेको कुरा त हामीले रुलिङलाई त मान्नै पर्छ,
र भोलिको दिनमा धनबहादुर राईले त्यस्तो गल्तीहरू गर्दैन
गर्दैन, एकदम 100%
र उहाँले चाहिँ आफ्नै मुखबाट नै होइन जनतालाई साँची राखेर मैले यस्तो केही गल्ती गरेँ भने भानुचोकमा ल्याएर भनेर उहाँले होइन चुनाव अगाडि पनि भन्नुभएको थियो र अहिले पनि भनिराख्नु भएको छ।
हजुर हजुर।
त्यस्तो के छ धनबहादुरको चाहिँ अब भोलिको दिनमा, अब अहिले नै खोलिहाल्नु पर्ने पनि छैन होइन, भोलिको दिनमा जनताको लागि त्यस्तो केही प्रतिबद्धताहरू तपाईँले सोच्नु भएको छ?
होइन, म धेरै प्रतिबद्धता जनतासँग गर्दिनँ। हामीसँग स्रोत साधन एकदमै कम छ, तर ती स्रोत साधन कम भएको स्रोत साधनलाई प्रयोग गर्दै अधिकतम जनतालाई श्रममा ल्याएर होइन, सम्झाएर हौसला गरेर श्रमदानबाट धेरै कामहरू गर्नु छ जुन चाहिँ जनताले चाहेको छ। म आकाशको तारै झार्छु, या चाहिँ के अरे समुद्रै फर्काएर ल्याउँछु अथवा विकासै विकास, त्यस्तो हुँदैन। किनभने अहिले देश नै एउटा ऋणमा डुबेर, देश नै ऋण अर्काको देशको पैसाबाट चलाउनु परिरहेको स्थितिमा यो धरान उपमहानगरपालिकाले त्यस्तो कायापलट गर्छ भन्ने लाग्दैन होइन। तर त्यसमा शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, पूर्वाधार गर्ने कुराहरू जस्तो 2 लाखमा बन्ने काम चाहिँ हामी श्रमको अनि आर्थिक सहयोगको समेत मिसाएर हामी 2 लाख गर्ने, 2 लाख मात्रै हामीसँग बजेट छ भने हामी 6 लाख 8 लाखकोसम्म काम गर्न सक्छौँ होइन। 8 लाख छ भने 10 लाख 24 लाखकोसम्म गर्न सक्छौँ। त्यो चाहिँ जनताको साथ र सपोर्ट लिएर गर्ने कुरा हो। त्यो कुरामा जनताले जहिले पनि साथ दिएको छ हामीलाई, अब पनि दिन्छ र दिइरहनेछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। त्यसो हुनाले गर्दा अधिकतम काम गर्छौँ, ढिला सुस्ती सकभर गर्न दिँदैनौँ होइन। मान्छेले यो बाहनामा त्यो बाहनामा होइन भनेर भन्नुभन्दा टाइम डकुमेन्ट पुग्यो भने तुरुन्त दिने भन्ने हिसाबले जानुपर्छ भन्ने लाग्छ।
खबरदारीको काम।
खबरदारी काम गरिन्छ।
र यो सँगै अहिले श्रमदाताहरूसँग तपाईँ फिल्डमा नै हुनुहुन्छ धेरैजनाले।
हजुर, म आज मात्रै होइन, म गत 3-4 वर्षदेखि श्रमदाताहरूसँग फिल्डमा छु, भोलि पनि रहनेछु भन्ने बाचा गर्न चाहन्छु।
हो। र अझ अहिले पहिले भन्दा अहिलेको अब श्रमदानसँगै श्रमदातासँगको सम्बन्ध अझ यो माया होइन, सँगै तपाईँलाई बधाई दिने, शुभकामना दिने होइन, अबको दिनमा तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, सधैँ चाहिँ अब श्रम हुन्थ्यो होइन, अनि अब आफ्नो आफ्नो काममा लाग्नुहुन्थ्यो भने अहिलेको श्रमसँगै भेला फरकै भएको छ।
हो, अहिले आज उत्साहजनक छ आज, किनभने हाम्रो संसदीय पार्टीका अध्यक्षज्यूले निर्देश गर्नुभएको छ, सबैजना जानुहोस् फिल्डमा, खट्नुहोस्, श्रम गर्नुहोस्, गराउनुहोस् भनेर आदेश दिनुभएको छ।
हो,
अनि श्रम संस्कृति पार्टीमा आस्था राख्ने मान्छेले श्रम गरेन भने त त्यो श्रम संस्कृतिको चाहिँ सदस्य पनि हुँदैन, श्रम संस्कृतिको अगुवा श्रम संस्कृति पनि हुँदैन। त्यसो हुनाले गर्दा पनि हामीले चाहिँ लाग्नुपर्ने स्थिति छ।
हस्, समय र जानकारीको लागि धन्यवाद।
हुन्छ, धन्यवाद, thank you.
ल, नाचगानको साथमा श्रमदान भइरहेको छ धरान 19 यो किराँत मार्ग।
हाम्रो साथी ल।
यसरी गर्दै नाच्दै
होइन, त्यो अर्को फेरिदिनु पर्यो अरे अपरेटरज्यूले।
हुनुहुन्छ र फेसबुकमा हेर्नुभएका
गीत फेरिदिनु, बोकेर ल्याउँछु कि क्या।
म्युजिकै बिना नाच मेरो पनि हुँदो रहेछ नि।
ल अहिले चाहिँ सिमेन्टको पर्खाइमा यसरी नाचगान हुँदैछ, बिना म्युजिकको नाच है यो चाहिँ।
धन्यवाद, thank you very much नाना, एकदम धन्यवाद नानालाई।
फलामे पुलमा नि श्रमदान गर्न आइपुग्नु भयो हाम्रो दिदी होइन। ल ल,
कसले अहिले हामी त सबै खाइसकेको, आज हाम्रो व्रत बिहान खाइहाल्यो।
ल आयो, ल गीत अब चाहिँ।
यो श्रमदाताहरूमध्येमा सबैभन्दा कान्छो र सबैभन्दा ज्येष्ठ उहाँ नै हुनुहुन्छ। यसरी उहाँहरू यस्तो नाच्नुहुन्छ है। ल, यस पछिको मेयर पनि अलिक जोसिलै हुने रहेछ हौ नाच्नुमा त, होइन? ल हेर्नु, अलिक सबैले चिनेको भएर नलजाएको होला कि, लाज पचेको, लाज पचेको नि, न कता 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 लजाउनु पर्ने। यहाँ त हेर्नु,
ओहो।
जेन्जीको डान्सै फाल्टो फेरि
दुईजना जेन्जी हो, यसपालि भोट लाउनु
है।
त्यतिकै जितिहाल्छ नि।
यस्तो नाच पनि फेरि हो आम्मा, साकेला नाचमा फेरि त्यही खालको। ल यसरी रमाइलो गर्दै
ल श्रमदाताहरू अहिले यो सिमेन्ट आउँदैछ, त्यही भएर चाहिँ उहाँहरू यहाँ हुनुहुन्छ रमाइलो गर्दै।
दाजुभाइ उहाँ श्रमदाताहरूसँग रुझ्नु भएको छ, श्रमदाताहरूसँग बुझ्नु भएको छ, श्रमदाताहरू सबैले उहाँलाई चिन्नुहुन्छ। त्यसले गर्दा पनि एउटा फ्यामिली जस्तै तरिकाले नाचिरहनुहुन्छ। सायद म एउटा फ्यामिली भएर पनि श्रमदाताहरू
सँगै अहिले यहाँ स्थानीयहरूको सहभागी सँगै श्रमदाताहरू विभिन्न वडाबाट आएर यसरी यो बाटो मर्मतमा जुट्नु भएको छ।
होला नगर्ने। ल 88 89 अब 79 वर्षीय हाम्रो राजुबहादुर गुरुङ अहिलेसम्म उहाँ श्रमदान गर्नुहुन्छ, उहाँ नाच्नुहुन्छ यसरी श्रमदाताहरूसँग। यो दृश्य तपाईँहरूलाई एउटा रोचक बनाइरहेको छ। भयो।
ल अहिले चाहिँ यहाँ स्थानीय हुनुहुन्छ, नमस्कार, तपाईँको परिचय भनिदिनुहोस् न।
नमस्ते। ए धरान 19 विजय कुमार लिम्बू।
आज के हुँदैछ तपाईँहरूको यो वडामा?
आज हाम्रो चाहिँ अब खोला नालालाई चाहिँ छोडेर अब गाउँ गाउँ बस्ती बस्ती चाहिँ पसेर चाहिँ यसो बाटोघाटो कहाँ बिग्रेको छ, टुटीफुटी भएको छ, त्यसलाई मेन्टेन गर्ने। त्यसो गर्दाखेरि चाहिँ यहाँ हाम्रो समाज गाउँको मान्छेहरूले चाहिँ बल्ल देख्ने भयो, बाहिरीको मान्छेले पनि देख्ने भयो। त्यही कारण चाहिँ हामी गाउँ र बस्तीभित्र चाहिँ पसेर विकास गर्न लागिरहेको छौँ। यही नै हाम्रो ठुलो उद्देश्य छ, सपना छ र मान्छेलाई विश्वास दिलाउनु छ भन्ने चाहिँ यति हो।
त्यसको लागि चाहिँ आज श्रमदानबाट यो सडक मर्मतको काम हुँदैछ,
हजुर, श्रमदानबाट चाहिँ आज चाहिँ यो मर्मत गरिँदैछ, काम हुँदैछ।
कतिको खुसी हुनुहुन्छ?
बहुत खुसी, बहुत बहुत भन्दा बहुत खुसी।
र यहाँ वडाबाट मात्र नभएर टाढा टाढा वडाबाट पनि आउनु भएको छ, विभिन्न वडाबाट।
हजुर, विभिन्न वडाबाट अब नेपाल अधिराज्यभरिलाई सन्देश छ, यसरी नै हाम्रो विकास गरौँ, गाउँ गाउँको टोल टोलको श्रमदानबाट मात्रै देशको विकास हुन्छ भन्ने चाहिँ एउटा सिद्धान्त भावना बोकेको छौँ हामीले चाहिँ।
त्यही अनुसार आज 19 नम्बर वडामा हुनुहुन्छ।
हजुर हजुर हजुर।
धेरैभन्दा धेरै चाहिँ अब वन जङ्गल खोला नाला केन्द्रित हुन्थ्यो भने
भन्थ्यो भने अब चाहिँ गाउँ गाउँ बस्ती बस्ती चाहिँ पसेर देखाउने।
र सम्पूर्ण श्रमदाता सहभागी हुनुभएको छ नि तपाईँको वडामा सघाउनका लागि, सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। सम्पूर्णलाई मेरो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद। यसरी नै हामी जुटेर चाहिँ आफ्नो गाउँवासी टोललाई चाहिँ विकास गरौँ भन्ने चाहिँ मेरो सिद्धान्त र योजना छ भन्दै धन्यवाद।
हस्, यहाँ नगर अध्यक्षज्यू दिनेश दाजु हुनुहुन्छ।
भन्नु
ओफ, पसिन पसिन थाक्नु भयो दाजु?
होइन, त्यस्तो होइन, तर थाक्नु भन्दा पनि अब के थाक्नु र काम त गर्नुपर्छ गरिरहेका छौँ होइन।
हो हो, पुरा गर्नु छ
पुरा गर्नु छ आफूले, धेरै कामहरू नगरमा छ, हामी सबैको धरानमा सबै मिलेर सफा गर्नु छ, सुन्दर बनाउनु छ। र थाक्ने त खास त्यस्तै हो, मान्छे थाक्न थाकिन्छ, तर त्यस्तो खास थाकेको महसुस हुँदैन सबै। तर म एक्लै भएदेखि थाक्थेँ होला, जाने हराउँथेँ होला, बिलाउँथेँ होला, साइड लागेर बस्थेँ होला। तर म सबै यो हाम्रो श्रमदाताले प्रेरणा ठुलो दिनुभएको छ। उहाँले हरेक ठाउँमा काँधमा काँध साथमा साथ दिएर मलाई सहयोग गरिरहनु भएको छ। यहाँ मलाई लाग्छ सबै निस्वार्थ आएर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँहरूको कुरा के गर्नु, जति मैले गरेँ शब्दमा धन्यवाद दिने ठाउँै छैन। र अब लाग्छ यसरी नै हामी मिलेर एउटा त्यसलाई विकास गर्नुपर्छ। आज हामी धरानको टोललाई गर्दैछौँ, तर अब आउने दिनमा हामीले देशलाई गर्छौँ भन्ने मलाई लाग्छ। धेरै कुरामा हामी बाझ्यौँ जुझ्यौँ, धेरै कुराहरू पर हुने, आफू आपसमा विभाजन हुने कुराहरू हाम्रा साथीहरू मार्फत सोझा साझा जनतालाई भयो।
भयो।
तर अब पक्कै पनि श्रम संस्कृतिले त्यस्तो कामहरू गर्नु हुँदैन भन्ने लाग्छ र हामी सकेसम्म नगर्ने जमर्को गरेका छौँ। त्यस कारणले गर्दा सबै नगरवासी, सबै टोलवासी मिलेर हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुपर्छ। तपाईँ मिल्नुभयो भने मात्रै यो देश मिलेको देखिन्छ, तपाईँ मिल्नु भएन भने कसैले पनि हेप्न सक्छ। त्यस कारणले हामी सधैँ एउटा मुठीमा भएर, एउटा सिङ्गो मुठी भएर हामी अघि बढ्नुपर्छ। यो देशलाई बचाउनुपर्छ, यो देशलाई माया गर्नुपर्छ, यो देशमा रहने तमाम नेपालीहरूको माया गर्नुपर्छ भन्ने मलाई लाग्छ।
दिनेश दाजुले आफ्नो कुराहरू राखिसक्नु भएको छ। सँगै नगरको अध्यक्ष हुनुहुन्छ, पदसँगै जिम्मेवारी उत्तिकै बढी छ होइन?
हजुर
यति धेरै श्रमदाताहरू आउनु भएको छ, सबै म्यानेज भने अध्यक्षज्यूले नै प्राय गरिराख्नु पर्ने हुन्छ होइन?
हजुर हजुर हजुर
पदको हिसाबले पनि जिम्मेवारीको हिसाबले पनि के छ अहिले? अब अघिल्लो समयभन्दा अहिले म्यानेजमा कसरी गरिराख्नु भएको छ, श्रमदाताहरूलाई कसरी अगाडि बढाइराख्नु भएको छ, डोराइराख्नु भएको छ?
हजुर। यो मलाई लाग्छ अघि धेरै कुराहरू सबैले भनिसकेछन्, त्यही कुराहरू भन्दाखेरि कति नै कुराहरू गरेछ, फेरि कति नै कुराहरू जानेछ भन्ने कुराहरू लाग्छ होला। तर अनर्थ नलागोस्, हामी सबै मिलेर यो देशलाई बचाउनुपर्छ, यो देशको माया गर्नुपर्छ। यो देशमा रहनुभएका सोझा साझा हामी नेपाली, हामी सोझा साझालाई कहीँ ललिपप दिएर झुक्काउनु हुँदैन। हामी जस्तो बोल्छौँ त्यस्तो गर्नुपर्छ भन्ने मान्यता राख्दै हामी अघि बढेका छौँ। यसमा हामी एक दुईजना व्यक्ति बढेर, एक दुईवटा समूह बढेर सम्भव छैन। तपाईँ हामी सबै आम नेपाली राम्रो काम गर्नेलाई, देशको हितमा बोल्नेलाई, जनताको हितमा बोल्ने व्यक्तित्वलाई साथ दिएर हामी अगाडि बढ्नुपर्छ र मात्रै यो देशको विकास देखिन्छ। होइन भने यो देशको नाम नै दन्ते कथामा, मैले फेरि पनि भने, दन्ते कथामा नेपाल देश थियो अरे भन्नेमा सम्म अवस्था पुगेको हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो समयको माग पनि होला। एउटा यो देशमा एउटा यस्तो भूमिपुत्र जन्मिए जो कि हाम्रो माननीय हर्क साम्पाङ। तपाईँले उहाँको हिजो विगत देखेर अहिलेसम्मको उहाँको यात्रा, उहाँको समाजप्रतिको सेवा, समाजप्रतिको दायित्व राखेर बोल्ने, समाजलाई सधैँ सोझाइ मिलाइराख्ने एउटा भूमिपुत्र जन्मेको हामीले महसुस गरेका छौँ।
त्याग
र र उहाँलाई हामीले जसरी पनि साथ दिनुपर्छ। हामी एक दिन पक्कै पनि प्रधानमन्त्री भएको देख्न पाउनेछौँ र पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। यति साह्रो जनताको प्रति, देशको प्रति माया गर्ने नेता योभन्दा पहिला को थियो त? हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। त्यस कारणले गर्दा हामी यस्ता व्यक्तित्वहरूलाई अगाडि सार्नको लागि आफ्नो तर्फबाट जे गर्न सकिन्छ, जे गरेर सहयोग गर्न सकिन्छ, त्यो कुरामा दुई मत नभइकन हामी अगाडि बढ्नुपर्छ। यही हो हाम्रो ठुलो चाहिँ विकल्प, अरू केही छैन। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर जाउँ, हामी सबै विभाजन नहौँ, हामी सबै सानो साना कुरामा फन्डा सानो मन नगरौँ। अहिले साँच्चै भन्दाखेरि तपाईँले पनि भन्नुहुन्छ, सबैले भन्छन्, मैले उम्मेदवारी फिर्ता गरिरहँदाखेरि धेरै ठाउँबाट फोन आयो, धेरै ठाउँबाट चाहिँ सुझाव आयो, धेरै ठाउँबाट कल आयो, धेरै ठाउँ व्यक्तिहरूले सम्झाए, धेरै मेसेज आए। तर अहिले मैले उहाँहरूको त्यो म प्रतिको आशा, मेरो योगदानको कदर गर्ने व्यक्तित्वहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूको आशा कहिले पनि म मर्न दिने छुइनँ। जहाँ पनि बस्छु, जे पनि गर्छु, म पनि तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि गरेर बाँकी रहेको मेरो जिन्दगी यहाँहरूको सेवाप्रति समर्पित गरिसकेको व्यक्ति हो म पनि। मेरो केही उमेर आफ्नो यङ अवस्था, यङ ब्लडमा म यहाँ देशको लागि केही गर्न सकिनँ। मेरो आफ्नो पारिवारिक दुःख पनि थियो, मेरो आफ्नो भविष्य पनि थियो। त्यस कारणले गर्दाखेरि म मेरो उमेरहरू केही उमेर मैले अर्काको देशमा गएर दिएँ। अब बाँकी रहेको उमेर म यही देशको जनताको सेवामा समर्पित गर्ने भनेर म अहिले अघि बढिरहँदाखेरि म एक्लै बढेर केही हुँदैन। तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताहरूको ठुलो सहयोग चाहिन्छ। आजसम्म मैले महसुस गरेको छु, मलाई तपाईँहरूले अहोरात्र सहयोग गरिरहनु भएको छ। मेरो पदीय हिसाबले मेरो काँधमा थुप्रै जिम्मेवारी आइरहेका छन्। ती जिम्मेवारीहरूलाई सदा सरल र सफल बनाउनको लागि तपाईँ आम नगरवासीको श्रमदाताको ठुलो हात मैले महसुस गरेको छु र हिजो पनि गर्दै आएको छु। अझै झन् जिम्मेवारी धेरै बढ्दैछ, विभिन्न कुराहरूको भार धेरै हुँदैछ। ती कुराहरू सबै तपाईँ सबैसँग पस्किएर तपाईँहरू सबैले बाँडेर म अलिक हल्का हुनु भएको मैले महसुस गर्नु छ। त्यस कारणले गर्दाखेरि काम गर्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि कुनै बेला जाने नराम्रो पनि भनिन्छ, ठुलो स्वर पनि गरिन्छ। त्यस कारणले गर्दा त्यसमा तपाईँ सम्पूर्ण श्रमदाता नगरवासीहरू अन्यर्थ नलिदिनु होला। म यो यहाँहरूप्रति यो अनुरोध पनि गर्छु, विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको साथ, सपोर्ट, सहयोग बेगर म अधुरो अपुरो छु। त्यस कारणले गर्दाखेरि हामी थुप्रै काम गर्न चाहेर मात्रै हुँदैन, हामीले साथ दिने मान्छेको ठुलो आवश्यक पर्छ। त्यस कारणले तपाईँहरूले जबसम्म साथ दिनुहुन्छ तबसम्म म पक्कै पनि अहोरात्र खटेर मेरो आफ्नो तर्फबाट जति हुने काम गरेर तपाईँहरूको सँग हरेक सङ्घर्षमा अगाडि बढ्ने म यहाँहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छु।
हस्, समय र जानकारीको लागि दिनेश दाजुलाई धन्यवाद।